आज चाहिँ म हजुरहरूलाई एकदमै काम लाग्ने है जडीबुटी खालको यो प्लान्ट हजुरहरू माझ लिएर आएको छु। र हजुरहरूले कतिले चिन्नुभयो होला यो प्लान्ट देखेर त है। प्लान्ट यहाँ देख्नुहुँदैछ। यसै प्लान्टको विषयमा र यसको फाइदा है, के के फाइदाहरू हुन्छ भन्ने भिडियो चाहिँ हजुरहरू माझ लिएर आएको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई अघि नै भनिहालेँ है, यो चाहिँ एकदमै जडीबुटी खालको प्लान्ट हो। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले स्टार्टमै हजुरहरूलाई भनिहालेँ है, यो प्लान्ट चाहिँ एकदमै जडीबुटी खालको प्लान्ट हो भनेर। र यसको नाम चाहिँ आँवला हो। यसलाई हामीले भुइँ आम्ला, यो जमिनमा हुन्छ र चाहिँ यसलाई चाहिँ हामीले भुइँ आम्ला भनेर पनि नाम छ है यसको। र यो चाहिँ अब भुइँमा रोप्दाखेरि पनि हुन्छ है। र मैले चाहिँ यसलाई चाहिँ गमलामा रोपेको छु। हेर्नुहोस्, यति यति राम्रो प्लान्ट भएको छ है। र मैले रोपेको यो झन्डै 2 साल जस्तो चाहिँ भइसक्यो है। मैले यसलाई गमलामा यो रोपेको। मलाई यहाँ दिदीले, मेरो दिदीले चाहिँ दिनुभएको थियो है। र मैले चाहिँ 2-3वटा मात्रै प्लान्ट थियो, अहिले चाहिँ मेरो निकै थुप्रो भइसकेको छ। तर मैले यो प्लान्ट त लगाएँ, तर मैले कहिले पनि यो चाहिँ उखालेर चाहिँ है, यसको त्यो जुन चाहिँ फल हुन्छ त्यो फल चाहिँ मैले त्यति युज चाहिँ गरेको छुइनँ है। र फल चाहिँ त्यो सेतो सेतो आलुहरू जस्तै क्या चिचिला आलुहरू हुन्छ नि, त्यस्तो खालको फल हुन्छ। र त्यो चाहिँ मैले निकालेको छुइनँ, किनभने यो भूमि आम्लाको यो प्लान्ट चाहिँ मैले धेरै कोसिस गरेर चाहिँ यो प्लान्ट आएको घरमा है। र हाम्रो घरमा यसरी हामीले राख्दाखेरि यो एकदमै लकी प्लान्ट हो भनेर पनि यसलाई चिनिन्छ है। र यस कारणले गर्दाखेरि यसलाई जुरुक्क उचालेर यो मैले यसको जमिन के अरे यसको फल निकालेको छुइनँ मैले अहिले है। र योपालि चाहिँ सायद यो म्याच्योर भइसकेको छ, किनभने एक दुईवटा प्लान्टहरू चाहिँ म अर्कोमा सिफ्ट गरेर चाहिँ यसको म फलहरू पनि निकाल्छु है भूमि आम्लाको। र यसको फलहरू चाहिँ धेरै हाम्रो शरीरको लागि बेनिफिटहरू हुन्छ है, हुन्छ अरे है। मलाई पनि थाहा भएको, मैले पनि सुनेको कुराहरू हो। यसको यो फलले चाहिँ जस्तो किडनीको बिमारहरू है, यसले यो फल मात्रै होइन, यसको यो पत्ता खाँदाखेरि पनि यो किडनीको रोग है, अनि यो स्टोनहरू भएकोहरू चाहिँ यसले चाहिँ निको पार्छ अरे भनेर चाहिँ भन्छ है। र मैले पनि सुनेको कुराहरू मात्रै हो। हुन त अब जुनै पनि जडीबुटी या जङ्गली खालको मेडिसिनहरूले त एकदमै काम गर्ने नै हो है, जडीबुटीहरूले त। र यस कारणले चाहिँ मैले पनि यो ल्याएर यो रोपेको थिएँ है। र एकदम केही गर्नु पर्दैन यसलाई केयर भन्दाखेरि यो मैले ल्याएर यो गमलामा हालेँ है। गमलामा हालेँ, सानो पटमा हालेको थिएँ पहिला, त्यसको बादमा यो बुसी हुँदै गयो है। अनि मैले अहिले ठुलो पटमा हालिसकेको छु है। र यसलाई केयर भन्नुपर्दामा यो मैले त यिनी फ्री छप्परमै राखिदिन्छु है। मेरो त्यो छप्परमाथि गार्डन छ, त्यो गार्डनमै फ्री नै ओपन राखिदिन्छु, केही पनि हुँदैन। यो यसको सिजन अलिक उयो भएपछि चाहिँ पत्ताहरू अलिक पहेँलो पहेँलोहरू हुन्छ है। र फेरि बर्खाको सिजनहरू लाग्यो भने एकदमै यो ग्रिन भएर आइहाल्छ। यो मर्ने भन्ने चाहिँ त्यति डर चाहिँ हुँदैन रहेछ, किनभने मेरो 2 साल भयो है। 2 सालमा सानो प्लान्ट थियो, अहिले चाहिँ निकै ठुलो बुसी भइसकेको छ। हेर्नुहोस्, यस्तो यो डन्ठाहरू जुन चाहिँ यो ब्राउन कलरको यो सुकिसकेको हुन्छ, त्यो चाहिँ म भाँचेर फ्यालिदिन्छु है। सालै पछि यसरी भाँचेर फ्यालिदिन्छु। त्यसको मुनिबाट चाहिँ न्यू न्यू सुटहरू, यो प्लान्टहरू न्यू न्यू बेबी प्लान्टहरू फेरि तयारी भएर आउँछ है। र मल भन्नुपर्दामा यसलाई मैले गार्डन सोइल हालेको छु है, अनि गोबरको खाद हालेको छु, अनि बेसी मात्रामा चाहिँ मैले यो लिफ कम्पोस्ट है, पत्ताको खाद यो अपने आप यसको यो झर्छ ओर्छ, यो पत्ता जति पनि यो सोरसार पारेर मैले त्यसमा नै हालिदिन्छु है गमलामा। र चाहिँ एकदमै राम्रो भएको छ। अब यो प्लान्टहरू एकदम हेल्दी छ हेर्नुहोस् यो। र यो पनि हामीले यसो पत्ता धुइधाइ पारेर चाप्यौँ भनेदेखिको यो पनि एउटा दबाई नै है, दबाई नै खालको हुन्छ अरे भनेर चाहिँ भन्छ है। र म पनि कोही कोही बेला चाहिँ धुइधाइ पारेर यसरी चेपी नै रहन्छु। अनि यसको फल चाहिँ म कुनै दिन यो निकाल्यो भने चाहिँ म हजुरहरूलाई पनि भिडियो सेयर गर्नेछु। र हजुरहरूले पनि यसरी यो भूमि आम्लाको प्लान्ट पायो भने चाहिँ घरमा ल्याएर राख्नुहोस्, एकदमै वास्तुको लागि पनि एकदम राम्रो अरे है। र यसै त बेनिफिटहरू पुरा थुप्रो यसको छ। र यति नै आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यो भूमि आम्ला है, र रुखको आम्ला त अर्कै हुन्छ है, र यो चाहिँ जमिनमा भएको आम्ला अर्कै हो है। र यसको भिडियो हजुरहरू माझ सेयर गर्न सकेँ। र मैले जति गर्छु जस्तो प्रकारको मेरोमा यो प्लान्ट छ है आजभन्दा 2 साल अगाडिदेखिको, र यसको भिडियो हजुरहरू माझ राखेँ हजुरहरूलाई। र हजुरहरूलाई आजको मेरो यो भुइँ आम्लाको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।